जीवनमा हामीले धेरै कुराहरू गर्ने हामीसँग सोचहरू हुन्छन्, धेरै कुराहरू हामीले गर्ने भनेर योजना बनाइराखेका हुन्छौँ। तर ती योजना पनि कहिलेकाहीँ योजनामा मात्रै सीमित रहन्छन् अथवा आफूले जुन तपाईहरूले सोच्नु भएको हुन्छ यी कुराहरू चाहिँ लामो समयसम्म दिमागमा बस्दैनन्। योजनाहरू परिवर्तन भइराख्ने खालको हुन्छ। योजनाहरू जति बनाउनुहुन्छ ती कुराहरू चाहिँ योजनामै सीमित रहन्छन्। यस्तो अवस्थामा हाम्रो जन्मकुण्डलीमा केही अशुभ ग्रह दशाको कारणले गर्दाखेरि पनि यी कुराहरू चाहिँ हाम्रो जीवनमा आइराखेका हुन्छन्। र तपाईहरूको जीवनमा चाहिँ यद्यपि सङ्कटाको दशा चलेको छ, शनिको दशाहरू चलेको छ र विशेष गरेर राहुको दशाहरू छ, केतुको दशाहरू छ अथवा अशुभ कुनै अरू ग्रहहरूको दशाहरू चलेको छ भने जीवनमा चाहिँ योजनाहरू चाहिँ लामो समयसम्म नटिक्ने, योजनाहरू चेन्ज भइराख्ने खालको हुन्छ। त्यसको लागि तपाईँ केही प्लानहरू गर्दै हुनुहुन्छ, केही व्यावसायिक प्लानहरू, केही पढ्ने कुराहरू अथवा तपाईहरूले केही विदेश जाने अथवा बाहिर जाने, यहीँ गर्ने केही खालका तपाईँहरूका प्लानहरू छन् भने आफ्नो जन्मकुण्डलीलाई तपाईँको नजिक भएको गुरुसँग चाहिँ सरसल्लाह गरेर आफ्नो भविष्यको बारेमा चयन गर्न सक्नुहुनेछ।